प्याज गर्मीको राजा। हाम्रो घरमा प्याजलाई तरकारीको रूपमा प्रयोग गरिन्छ। प्याज औषधि गुणहरूको भण्डार हो र धेरै रोगहरूको लागि रामबाण पनि हो। यदि तपाईलाई दाँत दुखेको छ भने प्याजको सानो टुक्रा त्यसको मुनि थिच्नुहोस्, तपाईले राहत पाउनुहुनेछ। प्याजको सेवनले आँखाको ज्योति बढाउँछ। प्याजको रस नाभिमा लगाउनाले खुकुलो गतिमा राहत मिल्छ। अपचको समस्या भएमा प्याजको रसमा थोरै नुन मिसाएर सेवन गर्नुहोस्। दममा सेतो प्याजको रस महमा मिसाएर सेवन गर्नु धेरै फाइदाजनक हुन्छ। प्याजको रसलाई महमा मिसाएर सेवन गर्नाले शरीरमा रगतको कमी हट्छ। यदि तपाईलाई गठियाको दुखाइ छ भने प्याजको रसले मालिस गर्नुहोस्। उच्च रक्तचापबाट पीडित बिरामीहरूले काँचो प्याज खानुपर्छ, किनकि यसले रक्तचाप कम गर्छ। यदि तपाईलाई बान्ता भइरहेको छ वा वाकवाकी लागेको छ भने प्याजको टुक्रा नुनसँग खाँदा आराम मिल्छ। मानसिक तनावबाट पीडित व्यक्तिहरूले प्याज खानुपर्छ, किनकि प्याजमा पाइने एक विशेष रसायनले मानसिक तनाव कम गर्न मद्दत गर्छ। घरका ठूला बडाले गर्मीमा प्याज आफूसँगै राख्न सल्लाह दिन्छन्, किनकि प्याजले यस ऋतुको गर्मी र तातो हावा सोस्छ र शरीरलाई तातो हुनबाट बचाउँछ। हवस् त, आजको टिप्स यहाँहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। साथै हाम्रो PMC TV नेपाललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।
भाषण तथा उद्घोषण कला तालिमका लागि नेपालकै उत्कृष्ट गन्तव्य प्रेस्टिज मिडिया सेन्टर, चाबेल चोक, काठमाडौँ। सम्पर्क नम्बर 01 45 96 006।